ल लक्ष्मी चाहिँ अब निकै दिनपछि हाम्रो भेट भएको छ। लक्ष्मी यहाँ आउँदैछ। लक्ष्मीको घर कस्तो भयो के भयो भनेर तपाईँले खुल्दुली होला हैन। म लक्ष्मीको घर एकैचोटि म देखाउन चाहन्छु। लक्ष्मी मुसु मुसु हाँस्दैछ। के गर्दैछ ची? घर त दामी हुँदैछ हैन लक्ष्मी? हेलो दर्शकवृन्द, 7 दिन पछाडि म आएको छु आज लक्ष्मीलाई भेट्न। लक्ष्मीको घर कस्तो बन्यो, के छ कसो छ भनेर तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो। नमस्ते, म रविकिरण लिम्बू। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। हेरौँ लक्ष्मीको घर कस्तो भएको छ। पहिला एकचोटि सोधौँ, लक्ष्मीले जहिले टाउको लगाउने टाउको लगाउने भन्थ्यो। ल भन, अब टाउको लगाउने मात्रै हो कि हात खुट्टै सबै लुकाउने भएको छ?
सबै थोक लुकाउनु पऱ्यो।
भइरहेछ?
हजुर, भएको छैन। अब छानो लाउन बाँकी छ, अनि मुनि प्लास्टर, अनि होइन, अनि झ्याल ढोका
बाँकी छैन? ल कस्तो भएको छ? ल हिँड लिँड लिँड। ल गाइजहरू आउनुहोस् हेरौँ। लक्ष्मीको घर वाउ भएको छ नि, प्लास्टर सकिएको छ। दर्शकवृन्द हामीसँग अलिक क्यामराम्यान माथि माथि आउनु होला। धारा छ, अब यहाँ प्लास्टर हुन्छ, लक्ष्मीको कपडा धुने, यहाँ चट्ट आँगन हुन्छ, गार्डन हुन्छ हो। लक्ष्मीको चट्ट बनेको छ। ल लक्ष्मीले जहिले भन्थ्यो टाउको लुकाउने ठाउँ, टाउको लुकाउने ठाउँ, तर हामीसँग पैसा पुगेको छैन। हामी अघि राति हिसाब गरेको, के भन्ने अब कसको पैसा राख्ने यहाँ, कसको पैसा लाउने,
सहयोग गर्नुहुन्छ होला।
अब घरै सकिसक्यो, अब कसरी गर्नुहुन्छ होला? एकचोटि आह्वान गरिदिनुहोस् लक्ष्मीजीले।
होइन, घर त सकेको छैन नि, अझै मुनि ढलाई माथि
ढलाई बाँकी छ। लक्ष्मीले सोचेको थियो यस्तो ढलान घरमा बस्छु भनेर, हँ
नै। सोचेको थिइनँ।
सोचेको थिएन।
हजुर
दर्शकहरूलाई एकचोटि भन्नुहोस् यहाँबाट के भन्न चाहनुहुन्छ। पैसा पनि पुगेको छैन, लक्ष्मीले पहिला पनि सहयोग गर्नुभएको छ, सहयोग अपिल गरौँ एकचोटि।
हजुर,
ल के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, देखिहाल्नुभयो।
घर कति राम्रो चिटिक्क
अब हजुर, टिन लगाउन अनि खाटहरू किन्न अनि झ्याल ढोका लाउन पैसा पुगिरहेको छैन, सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि छैन। सहयोग नगरेदा चाहिँ के हुन्छ?
सहयोग नगरे घर बन्दैन, अरू त के हुन्छ।
अन्त के हुन्छ हैन?
हजुर,
दर्शकवृन्द, अब 3 लाख जति पुगेको छैन। हामीसँग हिसाब किताब गऱ्यौँ अघि देवेन्द्र र मैले बसेर, यहाँ चाहिँ निकै खर्च उठेको छ। अब केही सहयोग पठाएको रकमले पुग्थ्यो होला, तर लक्ष्मीको कागजपत्र बनाउन निकै धेरै समय लाग्यो। कति जति लाग्यो समय?
2 महिना जति लाग्यो।
2 महिना जति लाग्यो।
हजुर
त्यो पनि हलेसी एकदम एक्सपिरियन्स के भन्ने एक्सपेन्सिभ ठाउँ, महँगो ठाउँ है, टुरिज्म एरिया रहेछ नि त,
हजुर हजुर, एकदम।
महँगो ठाउँ। अब त्यहाँ लक्ष्मीले 2 महिना खाएर बसेको होटलमा, याद गर्नुहोस् त, 2 महिनामा तागेताको तागेता गऱ्यौँ हामीले। अनि लक्ष्मीको के के बनेको छ अहिले लक्ष्मी?
मेरो नानीहरूको जन्म दर्ता अनि बुढोको मृत्यु दर्ता अनि मेरो नागरिकता।
मृत्यु दर्ता, नागरिकता, अनि एकल भत्ता,
हजुर, त्यो पनि
एकल भत्ता पनि छ। के मर्क्यो छ?
त्यो अब म गएर पेस्नु पर्ने छ,
अनि यस्तै पेसेको होइन?
पेसेको छैन। उहाँ मैले फोन गरेको थिएँ, अब उहाँको दाईहरूको, वडाको दाईहरूको त मसँग नम्बर छैन, काका ससुरालाई गरिरहेको थिएँ। अनि तैँले नि तिमीले नि साइन गर्नुपर्छ, तिमी एकचोटि घर आउनुपर्छ भन्नुभयो।
साइन गर्न जाने चार चारवटा चिज बन्यो।
हजुर हजुर,
त्योभन्दा अगाडि लक्ष्मीसँग केही थिएन होइन।
केही थिएन दाइ।
हामीले कहाँ भेटाएको? एउटा परालको
कुन्यौमा।
कुन्यौमा म मर्छु र बच्चाले पनि मार्छु भन्ने शब्द अहिले पनि यहाँ आङ सिरिङ सिरिङ हुन्छ क्या मलाई त्यो सम्झिँदा।
हजुर,
त्यस्तो अवस्थामा हामीले भेटाएका थियौँ।
लक्ष्मी हामी छौँ भनेर लक्ष्मीलाई सान्त्वना दिँदै दिँदै सम्झाउँदै सम्झाउँदै ल्याएपछि अहिलेसम्म हाम्रै निगरानीमा खाना बस्न, कहिले कहिले हस्पिटल, कहिले के दुख्यो, कहिले दसैँ, कहिले तिहार, यहाँसम्म आइपुग्यो, हो कि होइन?
हजुर।
यी सबै सबै कुराहरू मेन्टेन गर्दै गर्दै ल्याउँदाखेरि यहाँसम्म आइपुगेको छौँ। हजुरहरूको साथ सपोर्ट सहयोग धेरैभन्दा धेरै एकदम सराहनीय छ। हजुरहरूले सहयोग गर्नुभएको छ, हजुरहरूले भिडियो मात्रै हेरेर पनि सहयोग गर्नुभएको छ। यो भिडियोलाई अझै धेरै मनकारी व्यक्तित्वहरूसम्म पुर्याएर पनि सहयोग गर्नुभएको छ। अझै तपाईँले धेरैभन्दा धेरै धन्यवाद छ। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यो अनलाइन टेलिभिजन तेह्रथुम न्युज HD हेर्नुहुने सम्पूर्ण सम्पूर्ण तपाईँलाई कृतज्ञता दिन चाहन्छौँ, हार्दिकताका साथ धन्यवाद दिन चाहन्छौँ। हामी आभारी छौँ। यतिखेर चाहिँ लक्ष्मीको एउटा देब्रे खुट्टा र देब्रे हात चलिरहेको छैन र चल्दैन पनि होला सायद, अब त के के छ,
चल्दैन दाइ।
अब त चल्दैन पनि होला।
हजुर।
हामीले सोच्यौँ यो घर बनाउनुभन्दा अगाडि लक्ष्मीलाई अलिकति सपङ्गता बनाऊ, अलिकति हात खुट्टै चल्ने बनाइदिउँ भनेर हामीले कता कता फोन गऱ्यौँ, हामीले इन्डियासम्म फोन गऱ्यौँ। उहाँले भन्नुभयो ग्यारेन्टी हुँदैन भन्नुभयो। थेरापी पनि लङ टाइम राख्दो रहेछ होइन, धेरै समय लाग्ने
हजुर, 1-2 वर्ष नै गर्नुपर्छ भन्नुभयो।
गर्नुपर्छ, त्यो पनि फेरि ग्यारेन्टी दिनु भएन, फिक्स हुँदैन अरे।
हजुर।
अनि लक्ष्मीले चाहिँ अब उपचारभन्दा पहिला चाहिँ
घर।
घर चाहियो भन्नुभयो र हामीले घर निर्माण गरिदिएका छौँ र गर्दैछौँ।
हजुर।
कस्तो भयो के भयो, हाम्रो भिडियोहरू तपाईँलाई के कस्तो लागिरहेको छ, कृपया तपाईँको अमूल्य सल्लाह सुझाव लेखेर पठाउनुहोला।
पनि मेरो आयो।
ए गगन एकछिन चुप लाग, उता मुग्ध। हामी लक्ष्मीलाई बिचरा त्यहाँदेखि भेटाउँदै ल्याएपछि उहाँको यथार्थ कुराहरू कहानीहरू कोट्यायौँ, खोताल्यौँ अनि उहाँको घरसम्म पुर्यायौँ। नढाँटी भन्नुहोस् त, त्यहाँको अब सम्बन्धित के भन्ने स्थानीय सरकार र त्यहाँको सरकारहरूले के नल्याउनु भन्दै हुनुहुन्थ्यो अरे सुरुमा, भनौँ न एकचोटि
अब सुरुमा आउँदा त मिडिया बोकेर आयो, अब फेरि मिडियालाई बोलायो भने हामी बनाइदिनौँ पनि भन्नुभएको थियो।
नागरिकताहरू।
हजुर।
त्यो चाहिँ किन रहेछ त
खोइ उनीहरू यो देखिन्छन् भनेर होला सायद।
मिडियामा?
हजुर।
अनि मैले त्यहाँको वार्ड अध्यक्षज्यूहरूलाई सचिवहरूलाई त इन्टरभ्यू लिएँ नि अफिसमा गएर।
मिडियालाई नल्याउनु लक्ष्मी, म तिम्रो जसरी हुन्छ बनाएरै पठाउँछु भन्नुभएको थियो। नभन्दै बनाएरै पठाउनु भयो।
है ठिकै छ, त्यो चाहिँ उहाँहरूको समस्या होला। तर हामीले भन्यौँ कि नेपालमा सबै नागरिकहरू अनागरिक हुने नियम त पक्कै पनि छैन होला। यी बहिनी कसरी अनागरिक भएका छन् त आजभोलि, कसरी चाहिँ नागरिकताविहीन भएका छन् त भनेर हामीले अझै भनेर कुरा राख्यौँ।
अझ भट्काइहाल्छु।
र लक्ष्मीको 2 महिना अन्तराल समयपछि नागरिकता भयो, यसले एकल भत्ता अब साइन मात्रै गर्न बाँकी छ भन्ने कुराहरू आइरहेको छ। हेरौँ लक्ष्मी कति खुसी हुनुहुन्छ, एकचोटि घर हेरौँ र लक्ष्मीको कहाँ कहाँ के के भन्दैछ।
अस्तिको जस्तै लड्नु,
ल आउनु, अब त लडिँदैन होला। ल
म पो लड्छु कि
हो र, लड्दैन होला। अब गगनेको घर तेरिमा नि यो गगने यो उसको चाहिँ ल यो भोलि ढलाइ होइन लक्ष्मी, यहाँ ढोका यहाँ ढोका यहाँ ढोका, यो कोठा हो।
गोबर। हजुर।
अनि यता यता हिँड लक्ष्मी, हिँड्नु सक्दैन क्या?
हजुर।
ए समाउनु पर्छ हो। लक्ष्मी एउटा गीत गाउन, यस्तो राम्रो बनाइदिएको छौँ घर, छ्या खुसियालीमा एउटा गीत गाइदिउँ।
लौ कता गीत त गाउन आउँदैन।
नाच्न पनि आउँदैन। यता टोइलेट हो यता।
ला भत्काइहाल्नु
ए ला अब चाहिँ अब चाहिँ अब चाहिँ अब चाहिँ ल दर्शकवृन्द, यहाँ चाहिँ टोइलेट बाथरुम हो, आउनुहोस् यहाँ बाथरुम बन्छ चट्ट, यहाँ टोइलेट छ।
भत्काइहाल्नु भन्छ।
अलिक तलबाट खिच्नु होला होइन, टक्क नहुने टक्क टोइलेट बाथरुम यहाँ भित्री भित्रीबाट नै आउने हो टक्क। ल देखिहाल्नु भयो कस्तो छ के छ भनेर। ल लक्ष्मी एउटा गीत गाउन त हो नि,
मलाई त गीत गाउन त आउँदैन दाइ।
एउटा गाइदेऊ।
अब गीत गाउनै आउँदैन त कुन।
गीत आउनै आउँदैन?
आउँछ।
ल तिमी गाइदेऊ।
नै आउँदैन।
उसलाई पनि आउँदैन हो। ल तपाईँलाई के कस्तो लागिरहेको छ यो हाम्रो गीत, सरी लक्ष्मीले
तिमी गीत गाइदेऊ त छोरो, गाइदेऊ त,
के गीत गाइदिनु?
बनाउने
बादल वर्षा, बादल
गाइदेऊ न।
भन्नुभएको थियो होइन, तपाईँले देखिहाल्नुभयो यहाँनिर यतिकोसम्म भएको छ लक्ष्मीको घर।
वर्षाको बादल वर्षा बिजु भन्ने।